साथीहरू नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै आज चाहिँ हामी जाँदैछौँ बासे चौरीको स्पेसल सेकुवा खान जाँदैछौँ है साथीहरू। अब चाहिँ म जान लागेको होइन। यहाँको बाटोको हालत यस्तो छ, बाटोको हालत चाहिँ लडेर पनि मरिन्छ होला। बल्ल हाम्रो दामी बाटो आयो है यता। यहाँ चाहिँ बच्चा खेल्ने ठाउँ पनि एकदमै राम्रो छ है साथीहरू, खुल्ला ठाउँ होइन, धेरै भिडभाड पनि नहुने। शनिबारको दिन त एकदमै भिड हुन्छ नि फेरि यहाँ पनि। आया कस्तो गले जस्तो भयो। ल यहाँ दुई चारजना बच्चा मात्रै भेला भएको छन् खेल्नलाई। अब म चाहिँ यहाँनिर आफै पिङ खेल्न लागेँ है। अब ल म चाहिँ थालेँ अब पिङ खेल्न, एकचोटि स्वाट्ट पारिदिनुहोस् न। तातोले त ढाडको छालै पिसाइदिने रहेछ यहाँ पछाडि टाँस्यो भने त। दामी छ है। हाम्रो सानो नानी कहाँबाट आएको, ठुलो मान्छे हुनुहुन्न रहेछ। ए डर्छ हेर्नु है। एउटा पङ्खा चाहिँ लिएर आउनु पर्ने रहेछ। चाबी त यहीँ पो बोकेको छु, कसो झरेन हौ। यसो त तल ड्याम्मै हुन्छ है। तातो हो, पोलिसक्यो तान तातो अरे। साथीहरू हामी चाहिँ बासे चौरी आइसकेको छौँ होइन। यहाँनिर आज पनि अलिअलि भिडभाड नै छ जस्तो छ। अब हामी जाँदैछौँ। यहाँ त अनि खोइ सबैतिर काँस त पुरै सेतै छ त, यहाँ त रहेनछ काँस त। ओहो हाम्रो हिरो, हेलो। हामी निग्रो खोज्न त उता हाम्रो त्यो जङ्गलतिर जाने बाटो। तर अस्ति हामी यहाँ एक दिन पथरी कहाँनिर घुम्न आएको होइन आएको। ए यो बाटोदेखि अलिक परतिर उता अर्को बाटो जाने छ कि। ए पथरीदेखि आउने बाटोमा हौ, यो बाटो होइन। त्यहाँनिर
यसलाई चाहिँ के भन्छ यो ठाउँको?
बासे चौरी भन्छ हौ, बासे चौरी। यो ठाउँको नाम चाहिँ बासे चौरी हो है। होइन गाइज, लडिन्छ हौ गाइज। यता फर्किसक्यो। हेलो
सानो।
हाम्रो यो ग्याङ चाहिँ आज सेकुवा खान आएको अरे होइन। गर्मीले आँखा हेर्न नसक्ने हालतमा छौँ हामी। यहाँ चाहिँ पुरै शीतल ठाउँ छ है, हेर्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ। यहाँनिर ऊ त्यहाँ पर एउटा ताल छ, ताल पनि राम्रो छ यहाँ। यहाँ चाहिँ बसेर बाहिर बसेर शीतलमा खान्छु भने पनि हुन्छ होइन, भित्रै पङ्खामा बसेर खान्छु भने पनि हुन्छ। बसेर खाने ठाउँ चाहिँ राम्रो छ क्या यहाँको। पुरा कोही सेल्फीमा व्यस्त, कोही भिडियोमा व्यस्त होइन। यो ठाउँ सधैँको एकदम चर्चित ठाउँ हुने भयो है। यताबाट आयो है, म चाहिँ यताबाट गएको। अब यहाँ चाहिँ हाम्रो अघि नै अर्डर दिनको लागि गइसक्नु भएको छ होइन। ओह आजको गर्मी। म चाहिँ यहाँ चटपटे अर्डर दिन आउँदैछु होइन। यहाँनिर हेर्नु यहाँ खोर्सानी पुरै अक्कबरे खोर्सानी। हामीलाई दुई ठाउँ चटपटे पनि बनाइदिनु न ल। ओइ त कतिको पिरो खान्छस्? पिरै ल, पिरो अमिलो बनाइदिनु ल। सेकुवा खाने ठाउँमा त विशेष गरी सेकुवाको भिडियो हो नि त होइन, त्यही भएर यहाँ हेर्नु है साथीहरू, यो चाहिँ पोर्क सेकुवा है, स्पेसल बन्छ है यहाँ चाहिँ। तर गर्मी के गर्मी चाहिँ एकदमै गर्मी छ होइन। हामी चाहिँ यहाँ यता जुन पर देखिराख्नु भएको छ नि, यता बाहिर बसेर पनि खान मिल्छ है। यहाँ चाहिँ एकदमै ठुलो ठाउँ छ होइन, ठाउँ पनि एकदमै रमाइलो ठाउँ छ। हामी चाहिँ यहाँ भित्र देखिराख्नु भएको छ, यहाँ कटेजभित्र बसेर खान लाग्दैछौँ है। हाम्रो चाहिँ अर्डर दिइसकेको छ, यहाँनिर बन्न बाँकी नै छ होइन। यहाँनिर जुन देखिराख्नु भएको छ यो पोर्क सेकुवा अनि कुखुराकोलाई चाहिँ पल्लो चुल्हा देखिराख्नु भएको छ, त्यहाँ छ है। यो चाहिँ पोर्क सेकुवा खानेलाई चाहिँ यो साइडमा छ भनेदेखि कुखुराको चिकन सेकुवा खानेलाई चाहिँ यहाँ छ है। यो चुल्हा यहाँ रेडी हुन लागेको रहेछ। यो त पुरै रातो मात्रै देखिएको छ त, कस्तो दामी।
कति भयो नानी? 910। ललुङ्गा 10 तपाईँलाई कस्तो के भयो है?
हामी यहीँ आउँछौँ जहिले, यहाँको राम्रो लाग्छ सधैँ।
यो त पुरा फलमासु मात्रै हो नि त फेरि।
अँ त्यही त, यो चाहिँ पुरै फलमासु मात्रै रहेछ रातो।
फलमासु मात्रै भन्नुभयो कि?
कसैलाई चाहिँ सेतो मन पर्दैन नि त, त्यो भएर।
यो त रागा जस्तो देख्नुभयो होइन।
हाम्रो चाहिँ यहाँ चटपटे आइसकेको छ है साथीहरू। बस्नु है।
छ नि त।
अहिले त शीतल भयो त बाहिर पनि।
पिलो न पिलो छ। कता परेको छ नि।
खाना चिज बनाइदियो त।
त्यसले कुरो त कहाँ खान्छ?
ल कतिवटा परस हात त त्यो सबै पिरो आज त्यसको हातमा त कति पोल्छ होला।
तिमी यतापट्टि बस न, यतापट्टि बस।
यतापट्टि बस्छ।
पत्याइन उसले मलाई। साथीहरू हाम्रो चाहिँ यहाँ सेकुवा आइसकेको छ है। आज चाहिँ जेसुकै होस् खाइदिने हो है भनेर। खाइदिउँ अलि एकछिन, अलिक कमलो चाहिँ खाऊँ भने त खै।
चिसो लाग्यो।
खानै खाना त। खाऊ।
तैँले सिँगै भाँचिसकिस् लु। हातले खाऊ लु। खाऊ चिची। कहाँ कहाँ मात्रै खाऊ।
केले सर्छ त्यसरी? अचार चाहिँ छोप्नु नदे, त्यसलाई पेट पोल्छ है पिरुवा।
नगर न नि। उयो खाउ न।
के हो सर्केर?
पानी।
यो चाहिँ पानी एक दुई घुम्ती पानी पिएको भए हुन्थ्यो नि।
यहाँबाट यसो गएको छ क्या, यो त कहिलेको हुनुपर्छ त्यहाँ। उकाली त सिधै छ नि त वार्ता।
ल साथीहरू, हामी चाहिँ टन्नै सेकुवा खाएर होइन घरतिर लाग्न आँट्यौँ। भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि अर्को यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु।